जुत्ताको पोज हेरेरै थाहा हुन्छ र अब यो।
ए बा, चुप लाग्ने कस्तो भन्यो सुन्ने यार। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ के हुनेवाला छ भने अब त्यही हो, कपडा धुनलाई चाहिँ हामी हिँड्दैछौँ। भाइहरू थुप्रै छौँ हामी। मुत्न लाग्थ्यो कि यसले ठ्याक्क मैले डिस्टर्ब गरेँ यार। क्यामेरा पावर
मेरो यस्तो पछाडि छ त्यो झोलाको त्यहाँ झुनिरहेको अहिले बाथरुम पसेँ मैले।
मैले त बालै छैन मुत्न। त्यही हो, अब चाहिँ
मास्क पनि त्यहाँ राखेको थिएँ।
के हो यो चिसो यार, माक्सो लगायत हामी चाहिँ हिँडिसक्यौँ कपडा धुनको लागि।
होइन।
पछि देख्न सक्नुहुन्छ दुईजना के अरे केटाहरूलाई मैले मेरो कपडा धुनु पऱ्यो नि त होइन, मलाई नुहाइदिनु पऱ्यो, कपडा धोइदिनु पऱ्यो, त्योहरू पनि लगेर जानु। के हो त्यही हो। गाउँतिर चाहिँ अब कस्तो छ भन्दा काँक्रा फल्छ कि यार। ओइ कति ठुलो काँक्रा फल्यो तल यार, चोर्नु जानुपर्छ के हो जानेर।
मैले नपाउनु यत्रो सोचेँ।
लगायत मैले चाहिँ चप्पल छोराएर जुत्ता लगाइरहेको छु। जुत्ता देखान यहाँ तल।
जुत्ता देखिसकेको छ जुत्ताको पोज हेरेरै थाहा हुन्छ र अब यो।
आइज आइज बनाएर आइज।
यसको लेभल कतको पुग्यो भन्दा त जुत्ताले देखान्छ अरे कि।
जुत्ता लाएर त खुट्टा ठाउँमै छैन मेरो। जुत्ता लाएर त खुट्टा ठाउँमै छैन मेरो।
होइन होला, के हो?
त्यहाँ मुला तैँले बाटो हेरेर आइज न। म
मैले
कता गराइदिएर
मलाई फेर्ने कपडा लेख्न नफेरे नि हुन्छ।
तलतिर देख्न सक्नु। ए बा, यसको खोरलाई मैले माने यार, खतरा रहेछ।
क्या टोक्ने गर्ने
टक्क जुत्ता लाएको छु है, भाइको जुत्ता चप्पल हातमा यता लगायत उता चाहिँ नगर न, चुप लाग्ने कस्तो भने सुन्ने यार।
पहिला जुत्ता धोएर सुकाइहाल यार।
लगायत अब चाहिँ हाम्रो के अरे उतापट्टि चाहिँ केटीहरूले त्यो गर्दै रहेछ नुहाउँदै, त्यसपछि चाहिँ लाजले नुहाइजा भनेर यता बसिआउँछौँ हामी।
पागल हुन लाग्यो त। त्यही भएको छ।
अब चाहिँ जस्ट जानुपर्ने हुन्छ, गइसक्यो अरे केटीहरू। अब हामी गएर चलपल ठोक्छौँ। के अरे यस्तो आङ चिलाएर त्यो ननुहाएको नि फेरि
एक महिना हुन होला भन्नु।
एक महिना भयो। यिनीहरूको आङ चाहिँ के अरे हप्ता दिन भएपछि चिलान्छ अरे,
मेरो त महिना ए होइन 19
मेरो फेरि त्यही हो महिना भएपछि बल्ल चिलान्छ। महिना नि अझ एक दुई महिना भएपछि बल्ल।
28 19 28 29 दिन नहुने चिलान्न भयो।
आजको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। उहु, यो भलगर जिन्दगी नि गाह्रै रहेछ, केही नहुने रहेछ। मेरो हालत नि उस्तै भयो। यसो केटी पट्टाम भनेको गरिबको माया यसै थियो। लगायत मैले चाहिँ भाइहरूलाई भनेको थिएँ नि होइन, धोइदिन्छ भनेर। मेरो ज्याकेट धोइदिएर आइसकेको छ र यसले चाहिँ यहाँ आफ्नो पनि धोइसक्यो। खैले एउटा स्याबास खान्छ। कसले धोएको त दुइटामा?
जीवनले साबुन लगाउने मैले धुने।
त्यो पारिकोले साबुन लायो रे, यसले धुने।
झोला चाहिँ बिग्रो मेरो यार साबुनले
के भयो? ए मेरोले गर्दा
होइन। यो
कसले धोइदियो? धेरै धेरै धन्यवाद भाइहरूलाई। दाइसँगै हिँडेपछि एउटा के काम, कुन दिन कोट्टु फुकालेर दिन्छु, त्यसपछि त्यो पनि धुनुपर्छ।
के यहाँ देखेको छुइनँ, पागल मान्छे रहेछ यार।
यो त सामान्य हो, कुन दिन मैले कोट्टु फुकालेर दिन्छु।
तेरो त्यो उदे
ल गर। लुगा धुन आउने त मेरो बहाना हो, केटी जिस्काउने मेरो चाहना हो। यो झोला चाहिँ मैले भाइले दिएको हो, मेरो जाए पनि छ त्यहाँ।
यार यो पनि बिग्रो यार,
किन यस्तो बिग्रेको?
कुन खाने
फोहोरी भएर यो
होइन के यो चिसेल र राखेर।
के अरे राम्रोसित नसुकेर बाक्सा नि चाप्ने नि त्यस्तै हुने रहेछ कि पुरै सेटै। अब यो जाँदै जान्न गएपछि देख्न सक्नुहुन्छ कि तपाईँहरूले त्यस्तो नगर्नु होला, तपाईँहरूले त थाहै होला होइन। तर क्यामेरा चाहिँ यो चाहिँ मैले भाइले दिएको, काम गर्नु जाने बेला यसलाई जाङ्गे, तर पनि ठिक छ, केही छैन। प्यान्टिन दिएछु भनौँ फेरि, त्यो प्यान्टिन दिएछु यिनलाई लगाउन दुईवटा थियो, दुई जोर थियो, त्यो प्यान्टिन दिएको खुसी हो किन? अँ भन न, हो किन? र सो अहिले चाहिँ मारी आम्बो बारीबनतिरको नजर हेरौँ है। म आन्छु के लगायत यार, ननुहाइकन म चाहिँ घर जानलाई भाउजूले फोन गरेर नानी हेर्न जानु। तिन खै तिन केराटी मैले चाहिँ भेटिसकेँ, उता रहेछ टिभी हेर्नु रहेछ। यस्तो डुगर्दा यस्तो डुगर्दा पसिनै पसिना। तिनजना त्यही भएर भाउजूले फेरि गाली गर्नुहुन्छ, नानी लोटलाई यता। अब चाहिँ म जानुपर्ने हुन्छ, दाउरा लिन जान्छु होला, त्यही भएर नुहाएर नि आउँछु। पानी आउनलाई पुरै तरखरी छ होइन। आम्मा कालो निलो गरे गएँ म घाँस काट्न। ए त्यहाँ अरे ओ भाउजू टिभी हेर्न गएछ। आच्छु सातो त नि ठुलो भण्डार दाउरा लिनु भिन्छु होला बाजे। बाजे के अरे भेन्छ पानी नआए त भेन्छ भने। अब चाहिँ म नाम्लो भिर्छु, त्यहाँ डुगर्छु म। त्यो पसिनै पसिना भयो, दाउरा बाल्ने पनि छैन केही पनि। हेर्नुलाई उता त्यति हो दाउरा हाम्रो, अनि त्यता हो केही छैन है। बाजे बसेर उता नभए भए टिभी हेर्न है। है अलिक घसिटीमा हान्नु के, म दाउरा लिएर आन्छु हुन्छ। म गएँ ल। ओहो पारीतिर चाहिँ पानी आयो, ठुलै पानी आयो। आमामामा म घाँस लिन ए दाउरा लिन जाँदैछु। पानी त किसिम पऱ्यो त नि गाइज, गाउँ जस्तो है। कहाँ दौरा लिन जाने एउटा जाउँ ठुलो पानी र मैले कपडा उठाइदिएँ झोलामा।
हामी त घर खान सके।
पारी पानी आयो कि फिक्सिन हान। म त्यसै दुःख मात्र यार। उता नानी टिभी हेर्नु रहेछ नानी, यिनी कपडाहरू त्यो गरेर पारी पानी ठुलै आयो जमाना। पानी ठुलै आएको छ कसम त। के ठाउँबाट आयो यस्तो यार। तर यो लग्नु यार, चिसो रहेछ नि त, नलग्नु त होला नि होइन। म चाहिँ यहाँ आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो बाबुआमाले चाहिँ उहिल्यै गरेर राखेको दाउरा छ, घर छैन त्यही भएर आएको होइन। बिठाएको तर चिसै रहेछ नि, लग्दैनौँ। त्यही हो, आमा मरेर गए पनि दाउरा चाहिँ बाल्न पाइएछ।
पानी त बबाल आयो, कागज छैन मोबाइल।
दाइर सुक्यो जस्तो लाग्यो यार, के गर्ने, लगेर जाने दौरो।
हँ के रे सुक्यो लगाउँ के लगाउने।
यसरी यसले फाटम फुकुम मार्दैछ। योभन्दा आइडिया जाने र पानीले भेट्यो क्या यार, कसम कि भेट्दिनँ र न।
कन्टिन्यू
कसम
सबै
सकिला पानी आइगयो यार, मजामै भोलितिर राम्रो। क्यान्सल भयो यार, किनकि पारी यार त्यस्तो पानी आयो होइन, मोबाइल रुट्न सक्छ क्या। जस्ट हामी घरतिर लाग्छौँ, पानी आयो ल आइजो।
ल भाइ टङ्कीहरू गरम
आयो कुहिरो आयो, कुहिरो आयो रे, कुहिरो आयो। तलतिरबाट यस्तो ठुलो पानी आइरहेछ। पानीले ठोको पानी। हामी घर गयौँ है, नलगेर साबुन बुरुस हालोस् नि। ल डुकर
थाके।
अह यस्तोमा नि कुहिलिन्छ। ए परान गयो, ए परान गएन नि, अलि भेटौँला गाइज। पानी पर्यो, पानी पर्यो गाइज। ल पानी आयो। बाजे यता हेर, यस्तो रुझेर आयो, न डौरा न केही। हाम्रो हालत यस्तो हो।
हालत नदेखा न।
ए बा टिन बट्न आँटिसकेको रहेछ रे। ल गाइज, अब चाहिँ मैले यहीँ नुहानु पर्ने हुन्छ धारोमा। भाइले पनि के गर्छ मलाई थाहा छैन, I don't know. म नुहाएँ बाजे। अब
पानी परिरहेको छ, नुहाउन सुरु गरिसक्यो।
अरे अरे म अरे आछु बाजे हेर कति चिसो हो। सो फाइनली म चाहिँ नुहाएर पनि रुममा प्रवेश गरिसकेँ। अब कपडा फेर्नुपर्ने हुन्छ। अनि उता चाहिँ मैले नुहाइनँ किनकि अब त्यहाँ पानी परिसक्यो, यति ठुलो पानी आएको थियो नि होइन, त्यही भएर त्यही पनि मान्छे पनि थियो। अनि ढिलो हतार हतारमा आइयो। घर आएर चाहिँ मैले नुहाइसकेँ। अब चाहिँ म कपडा फेर्नुको लागि चाहिँ कोठामा आएको छु। देख्न सक्नुहुन्छ यो रुमको हालत चाहिँ यस्तो छ। दाइको गिटारहरू छ, प्यान्ट। इस म अनि यो सानो हुँदाको यहाँ चाहिँ स्टिच हानेर यस्तो भयो। अहिले मौसम खुलिसकेको छ है गाइज, मौसम खुलिसकेको छ। मौसम छिन छिनमै पानी आउने, छिन छिनमा पुगुन्ने हसियार।
खुल्काएर
गाइज आज चाहिँ के अरे जन्माष्टमी रहेछ, जन्माष्टमी भनौँ, श्री जन्म के राउरे बाजे ठो के रे आज श्री जन्माष्टमी।
श्री जन्माष्टमी हो र, जन्माष्टमी मात्रै हो र।
श्री ठोके मैले कहाँ फेसबुकमा देखेको श्री जन्माष्टमी रहेछ। आज चाहिँ केरा खोट्ने दिन हो। अनि आज चाहिँ मासु खाने प्लान गरिरहेको छ। मलाई बिहान पनि थाहा भएन श्री जन्माष्टमी भनेर।
अहिले चाहिँ हामी मासु लिएर आइसकेको बाजे। अब आज त हेर ल्याम हजुर ल्याममा पार्नु पर्ने। यस्तरी हेर ल्याम हजुर ल्याम। आज हाम्रो मासु खाने कार्यक्रम छ, त्यो र प्याज काट्दैछु। त्यही हो, अब के भन्नुहरू त। अलि नजिक ल्याइदियो बाजेको। ल बाजे हेर नजिक ल्याइन्छ, यसले त अलिक सुन्छ नि बाजे, त्यो क्यामेराले सुन्छ नि अलि। ओए नभन्नुहोस् है बोचा भनेर। अनि त्यही हो, आज चाहिँ मासु खाइन्छ होइन। के हो त्यस्तो किरा किन मर्ने किरा हिँड्ने यार। म चाहिँ जमानाको गीत सुनाउँदै बाजेलाई जोस रमाइलो इन्टरटेनमेन्ट मनोरञ्जन दिइराखेको छु तपाईँहरूलाई। बाजेको मन भुलाइदिँदैछु। गरिब छु बाजे, धनको कमी हुनसक्छ, तर मासुको कमी तिमीले कहिले हुन दिने छैन। यो कन हाल्ने नि त मिठै हुन्न। आज चाहिँ यस्तो पानी दर्केर आयो बाहिर, तर हाम्रो मासु पकाउने कार्यक्रम भइरहेको छ। बाहिर देखाएर आइज, जा बाहिर के के गर्छ त्यसले। यता हेर न बाजे।
बन्द।
The next day.
लगाइ छ। आज चाहिँ डिसिजन नेक्स्ट डे भइसकेको छ र हामी चाहिँ आज हाम्रो स्पेसल छ पार्टी के भन्दा चाहिँ चटपटे खाने। यत्रो चटपटे हामीले खानुपर्ने हुन्छ। आज चाहिँ भाइको रुममा आएको, यस्तो रहेछ है। माथि पुरै त्यो गर्छ होइन, डटेर न आमा बुट लिएर लिएको कि खै के हो त्यो, के अरे खर्साको।
तपाईँले चित्र बनाइदिएको कि त्यो तपाईँको चित्र गएको
होइन आफै बनाऊ। खै यो
अब चाहिँ मैले चार्ज गर्नुपर्ने हुन्छ।
त्यसले
भगवान् हुनुहुन्छ, हर हर महादेव।
मकना आज
के यो के भएको यो? यता छ यता छ। लगायत यहाँ चाहिँ के अरे काटिकले चाहिँ निचर्नु पर्ने हुन्छ।
फोकस नै गाई। दुइटै हातमा। ओए प्याज कतराको बनाउने हो भन के र।
अलि साना बना
कार्तिक त अलि लास्टमा गर्ने हाल्ने कार्तिक त अहिले हाल्ने कि?
ओइलो हाल्ने के भयो र, हाल्नु छ भने चाहिँ एउटै भाँडामा। आज थम्बनेल त स्पेसली होला जस्तो छ त। ए बा गयो हरायो ओइ भिले फस्छु त।
यहाँ हुन्छ हाम्रो कुक म्यान जस्तो प्याजले यसरी मजाले छिल्याउँछौ।
गाइस यहाँ चाहिँ भइसक्यो यत्रो डेप्चीको क्या आम्बो।
देख्छु होइन पाँचजनाले।
खाने नि एकजनाले हो र।
आँखा छलौँ है यता उता, मैले त देखेन नि।
आँखा छ
खानु सुरु भइसक्यो, यत्रो पऱ्यो होइन, सुरु भयो त पानी सानी टक्क। यो के गर्छ कहिले खाट नदेख्यो गाइस, त्यही भएर यिनीहरूको यस्तो छ, काट्न सुट्न नपाएको, काट्न न
होइन मैले यो के यो खानु सुन्नु नपाएको यो
यो के खाटमा सुक्न नपाएको
फेरि एकचोटि हुन्छ कि भनेर म कन आश गराउँछु, तकन अरू क्या गराउँछ। यिनीहरू चाहिँ मारी जिस्किरहेछ है। खोइ घुचट घुचट के गरेको यहाँ? ओइ
हेर्नु के म हेर्नु के माथि म
के माछा जीवनले गरेको छु म।
लौ
क्यामेरा म माझामै उही टोपी फाल्नु त
यो आयो।
यता नि लगायत हामी चाहिँ के अरे यता यसो घरमा चाहिँ त्यो गर्न आएको, यो बेउटी हो नि होइन, बेउटी खान आएको, छिटछिटो गरेर आगो बल्दैछ, बल्ल खाने हो यो टाइम। खोइ सोल्टी कटाएको कुकुर, त्यसले हात मिलाउनु भने आएको छु कि म मसँग भेट हुनु भनेको यसको ठुलो कुरा हो।
माथि
कता गयो? ल आइज यहाँ आए, उताबाट घुमेर आइज, जा घुमेर आइज।
फेरि
के गर्नु लाग्यो तिमीले? हामी चाहिँ यहाँ बस्यौँ, यस्तो हल्ला गऱ्यौँ यार कस्तो। अब चाहिँ हामीले बेउटी खाएर चल्नु पर्ने हुन्छ घरतिर। के कसो कुन्ने?
दाइ एक महिनामा यति हाल्नु चामल
हजुर
के ल्यायो यहाँ?
यतिकै
एक महिनामा यति हाल्नुपर्छ थाहा छैन।
कम काम गर्छन् मुला, तिमीहरू जस्तो होइन नि।
थाहा छ हामीलाई।
फेरि आड्डा किन आड्डा जुगा
बिहानको त्यो फेरि अहिलेको होला।
यति दिन चाहिँ ल। ए फेरि छुट्टै छुट्टै त्यो गर्ने
पेटाको बिग्रिन्छ नि होइन, यो पाकेको र बिहान यो तोता नभए।
डौरा जम्न अनि के हो पारा।
टक्न क्या खोजिरहेको छ।
आजको भ्लगलाई यति व्यवस्थापन गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, जय नेपाल, बाई बाई।